र आशा छ तपाईँहरूले यो मेरो भिडियोलाई इन्जोय गरिदिनु हुनेछ। इन्जोय मात्रै नभएर तपाईँहरूले मेरो भिडियोको थ्रुबाट केही कुरा सिक्नुहुन्छ भन्ने आशा लिएको छु र म मेरो टपिकलाई अघि बढाउन चाहन्छु। हेर्नुहोस्, कन्ज्युमर भन्नको मतलब हामी के बुझिन्छ? सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कन्ज्युमर। कन्ज्युमर भन्नाले हामीले त्यो कुनै पनि व्यक्तिलाई बुझिन्छ कि जसले चाहिँ कुनै पनि सेलरकोबाट कुनै सामानहरू या चाहिँ कुनै गुड्स एन्ड सर्भिसेसहरू किन्छ इन सम कन्सिडरेसन। हेर्नुहोस्, कुनै पनि मानिसले कुनै कुरा ल्याउँदैछ, कुनै सेलर्सकोबाट ल्याउँदैछ, तर एज अ गिफ्ट ल्याउँदैछ भने त्यो ल्याउने मान्छेलाई यहाँनिर कन्ज्युमर भन्न हामी सक्दैनौँ। तर if he is buying something from the seller in some consideration, then at that time we will be in a positions to call him or her as a consumer. हेर्नुहोस्, र यो कन्ज्युमर प्रोटेक्सन एक्ट 1986 त एउटा एक्ट हो, तर हरेक एक्टको एउटा आउनु या निस्किनु, कुनै पनि कमेन्समेन्ट हुनु, इस्टाब्लिस हुनुको एउटा उद्देश्य हुन्छ। र कन्ज्युमर प्रोटेक्सन एक्ट 1986को उद्देश्य चाहिँ के छ भने, नम्बर वान हो protecting consumers from unfair trade practices adopted by the producers or sellers of goods and services. हेर्नुहोस्, number one objective Consumer Protection Act 1986को के छ भने, जति पनि कन्ज्युमर्सहरू छ, मैले अघि नै भनिसकेँ, the persons who buy some goods or services in consideration is known as consumers. Protecting consumers from unfair trade practices. हेर्नुहोस्, डे टु डे लाइफमा हाम्रो बिजनेस सेक्टरहरू बढ्दै, ग्रो अप हुँदै जाँदैछ, कम्पिटिसन बढ्दै जाँदैछ, प्रफिट अर्निङ मोटिभ पनि बढ्दै जाँदैछ। हेर्नु, सबैजनालाई प्रफिट चाहिन्छ, बिजनेस त्यसै ओरिजिनेट गर्दैन। Each and every business comes into existence with a view to earn or motive to earn profit. र त्यो प्रफिट अर्न गर्नुको उद्देश्य लिएर आउनुले गर्दाखेरि कतिजना बिजनेस पर्सन्सहरूले कन्ज्युमर्सलाई मिसबिहेभ गर्न सक्छ, किनभने लुट्नु सक्छ, कुनै पनि हेरेसमेन्टहरू गर्न सक्छ। त्यसबाट अनफेयर ट्रेड प्र्याक्टिसेसहरूबाट प्रोटेक्ट गर्नुको लागि के होइन भने कुनै प्रड्युसर, कुनै sellers of goods and services, services भन्नुको मतलब हेर्नुहोस्, कुनै पनि डक्टर्सले तपाईँहरूलाई सर्भिसेस दिँदैछ, त्यतिखेर हुनसक्छ तपाईँहरूलाई एक्सप्लोइट गर्दैछ, उसले तपाईँलाई कुनै प्रकारले फ्रड गर्दैछ, छल्दैछ भने त्यो कुराबाट प्रोटेक्ट गर्नुको लागि चाहिँ हाम्रो कन्ज्युमर प्रोटेक्सन एक्ट 1986 चाहिँ 24th of December 1986मा commencement भइएको हो। नेक्स्ट अब्जेक्टिभ के छ भने यसको to establish the redressal forum. यो रेड्रेसल फोरम हाम्रो तिन टाइप अफ रेड्रेसल फोरम्सहरू छ, डिस्ट्रिक्ट, स्टेट एन्ड नेसनल, जुन चाहिँ हामी बादको स्लाइड्समा पढ्ने नै छौँ। र यो के कुरा हो, के हो यो भनेको कुरा भन्ने कुरा म तपाईँहरूलाई आउने स्लाइड्समा भन्ने नै छु। र अब भने हामी नेक्स्ट स्लाइडमा जाउँ, जहाँनिर चाहिँ हामीले importance of Consumer Protection Act 1986 पढ्नेछौँ। हेर्नुहोस्, कन्ज्युमर प्रोटेक्सन एक्टको चाहिँ के इम्पोर्टेन्ट छ भन्दाखेरि हेर्नुहोस्, हाम्रो दुईवटा पोइन्ट अफ भ्यूबाट बुझ्नुपर्ने हुन्छ। Number one point of view, business point of view, and second consumer point of view. हेर्नुहोस्, बिजनेस पोइन्ट अफ भ्यूबाट चाहिँ यसको इम्पोर्टेन्स के छ, कन्ज्युमर प्रोटेक्सन एक्टको इम्पोर्टेन्ट के छ भने हेर्नुहोस्, मोरल जस्टिफिकेसन भन्नुको मतलब एउटा बिजनेस पर्सन्सको चाहिँ एउटा मोरल ड्युटी हो कि कुनै पनि कन्ज्युमर्सलाई चाहिँ जस्टिफिकेसन दिनु, उसलाई मान्यता दिनु, किनभने कुनै पनि कन्ज्युमरहरूको भ्याल्यु राख्नु चाहिँ it is a responsibility of any business persons. हेर्नुहोस्, कुनै कम्पनीको, कुनै पनि बिजनेसको यो एउटा रेस्पोन्सिबिलिटी हो। हेर्नुहोस्, कुनै पनि एउटा बिजनेस अनर्स या बिजनेस पर्सनले एउटा अनेस्ट प्रकारले आफ्नो रेपुटेसन राखेर अघि बढ्दैछ भने नेक्स्ट इम्पोर्टेन्स के हुन्छ भने लङ टर्म बिजनेस इन्ट्रेस्ट। हेर्नुहोस्, राम्रो अनेस्टली काम गर्दैछ भने, फेयर प्र्याक्टिसेस, फेयर पाराले डिल गर्दैछ कुनै पनि कस्टमर्सहरूसँग भने त्यो के हुन्छ भने एउटा कन्फिडेन्सियल हुन्छ कि त्यो बिजनेस चाहिँ लङ टर्मको लागि सर्भाइभ गर्न सक्छ। हेर्नुहोस्, next government intervention etcetera. If certified एउटा कन्ज्युमरलाई प्रोटेक्ट गरेर कन्ज्युमर सोसल रेस्पोन्सिबिलिटीलाई लिएर काम गर्दैछ भने चाहिँ गभर्मेन्टको इन्टरभेन्सन पनि कम्ती हुन्छ, किनभने हामीलाई याद भएको हुन्छ कि this organization is working properly, this business organization is certified भनेर हामीलाई याद छ भने एउटा कन्फिडेन्सियल हुन्छ। त्यही भएर गभर्मेन्ट इन्टरभेन्सन पनि त्यो बिजनेस अर्गनाइजेसनमा कम्ती हुन्छ। नेक्स्ट हेर्नुहोस्, हामीले बुझ्नुपर्ने मेन हो कन्ज्युमर पोइन्ट अफ भ्यू, किनभने कन्ज्युमर प्रोटेक्सन एक्टको मेन उद्देश्य हो एउटा कन्ज्युमरलाई भ्याल्यु दिनु, कन्ज्युमरलाई चाहिँ सपोर्ट सिस्टम बनेर, एउटा ब्याकबोन बनेर चाहिँ एउटा बिजनेस इन्भाइरोमेन्टमा कसरी एक्जिस्ट गर्नुपर्ने भन्ने कुरालाई कसरी प्रोटेक्ट गर्नुपर्ने कन्ज्युमरलाई भन्ने कुरा लिएर नै Consumer Protection Act 1986 establish भएको हो। र हामीले बुझौँ यसको इम्पोर्टेन्स चाहिँ कन्ज्युमर पोइन्ट अफ भ्यूबाट के छ भने अनअर्गनाइज कन्ज्युमर। हेर्नुहोस्, नम्बर वानमा अनअर्गनाइज कन्ज्युमर भन्नाले हामी के बुझिन्छ भने हेर्नुहोस्, एउटा कुनै पनि पार्टिकुलर अर्गनाइजेसनले बेङ्गलोरमा त्यो प्रडक्ट बेचेर कन्ज्युमरलाई डिससेटिस्फाई गरेको छ भने के होइन भने त्यो कन्ज्युमरलाई हार्म गरेको छ भने हुनसक्छ हाम्रै सिक्किममा पनि त्यही कम्पनीको ब्रान्डले हार्म गरेको हुनसक्छ। त्यही भएर हामी अनअर्गनाइज कन्ज्युमर छौँ। हामीलाई हुनसक्छ कोही कोही बेला हामीलाई हार्म गरिरहेको छ, किनभने कुनै प्रडक्टले हामीलाई कुनै गुड्सले बेनिफिट दिएको छैन र हामीलाई हुनसक्छ एउटा जग्गामा हामीलाई बेनिफिट भएको छैन भने अर्को जग्गामा पनि अर्को पर्सन्सलाई बेनिफिट भएको छैन होला। त्यसै गर्दाखेरि चाहिँ हामी के छौँ, एउटा कन्ज्युमर चाहिँ हामी अनअर्गनाइजमा छौँ, हामी अर्गनाइज वेमा बसेका छैनौँ। त्यसले गर्दाखेरि हामीलाई के हुनसक्छ, हामीलाई सेकेन्डको टपिक कन्ज्युमर इग्नोरेन्स गर्न सक्छ, बिजनेसले हामीलाई इग्नोर गर्न सक्छ। त्यो इग्नोरलाई जस्टिफिकेसन दिनुको लागि इग्नोरेन्स नगरोस् भन्नुको कारणले गर्दा नै हाम्रो Consumer Protection Act 1986 establish भएको हो। नेक्स्ट हेर्नुहोस्, wide spread exploitation of consumer etcetera. हेर्नुहोस्, हामीलाई एक्सप्लोइट गर्न सक्छ, किनभने बिजनेस अर्गनाइजेसन प्रफिट मोटिभ लिएर आएको हुनुले गर्दा हामी कन्ज्युमरलाई एक्सप्लोइट गरेर उनीहरू प्रफिट अझै बेसी कमाउने उद्देश्य लिएर आएको हुनसक्छ। त्यो टाइममा पनि हामीलाई प्रफिट ओरिएन्टेड नबनाएर कन्ज्युमर ओरिएन्टेड होस् बिजनेस अर्गनाइजेसन भन्ने उद्देश्य लिएर नै हाम्रो Consumer Protection Act 1986 establish भइएको हो। नेक्स्ट हेर्नुहोस्, हाम्रो अब राइट्स छ जति पनि हाम्रो Consumer Protection Act 1986 को अन्डरमा चाहिँ हाम्रो जति पनि राइट्सहरू छ, यो चाहिँ पार्लियामेन्टमा हाम्रो प्रेसिडेन्टले साइन गरेर एक्जिस्ट भएको किनभने इस्टाब्लिस एउटा भएको राइट्सहरू चाहिँ हाम्रो के के छ भने following 6 rights are there to protect the consumer, किनभने यो हाम्रो राइट्स हो, यो हाम्रो अधिकार हो। हेर्नुहोस्, right to safety. Right to safety भन्नुको मतलब हेर्नुहोस्, कुनै पनि गुड्स एन्ड सर्भिसेस जब बिजनेस कुनै सेलर्स प्रड्युसर्सले हामीलाई सेल गर्दैछ भने यो त्यो बिजनेस पर्सन्सहरूको रेस्पोन्सिबिलिटी हो कि त्यो प्रडक्ट, त्यो पार्टिकुलर प्रडक्टले कुनै पनि कन्ज्युमरलाई हार्म नहोस् र सेफ्टी मेजर्सहरू पनि बिजनेस पर्सन्सहरूले कन्ज्युमरलाई दिने उनीहरूको रेस्पोन्सिबिलिटी हो। इफ दिएन भने हामीलाई सेफ्टी चाहिन्छ भनेर हाम्रो सेफ्टी खोज्नु पनि हाम्रो एउटा राइट्स हो, नम्बर 1 राइट्स छ राइट टु सेफ्टी। हेर्नुहोस्, नेक्स्ट छ right to be inform. Business पर्सनको हामी कन्ज्युमर्सलाई एउटा इन्फर्मेसन, पार्टिकुलर प्रडक्टको बारेमा इन्फर्मेसन दिने उनीहरूको रेस्पोन्सिबिलिटी हो। हेर्नुहोस्, कुनै पनि प्रडक्टको पछाडि तपाईँहरूले लेबलिङ देख्नुभएको हुन्छ, त्यहाँनिर लेबलिङमा लेखेको हुन्छ कि पार्टिकुलर प्रडक्ट कस्तो पाराले युज गर्नुपर्ने हो, कस्तो पाराले युज नगर्नुपर्ने हो, यस्तो पाराले कस्तो एडभान्टेज हुन्छ, पोजिटिभ नेगेटिभ कस्तो इफेक्ट हुन्छ, त्यसमा सबै कुरा लेबलिङमा उनीहरूले मेन्सन गर्नु, एउटा कन्ज्युमरलाई इन्फर्मेसन दिनु बिजनेस पर्सन्सहरूको रेस्पोन्सिबिलिटी हो। एन्ड if गरेन भने यो राइट्स माग्नु पनि हाम्रो अधिकार हो, हामीले यो राइट्समा हामीले फाइट गर्नु सक्छ। नेक्स्ट हेर्नुहोस्, राइट टु चुज। हामी कुनै पनि सपमा जान्छौँ, कुनै पनि होइन भने कुनै पनि मन्डीहरूतिर जान्छौँ, हेर्नुहोस् हामीलाई भेराइटिज अफ प्रडक्ट्सहरू देख्छ। हामीलाई भेराइटिज अफ प्रडक्टमा यो प्रडक्ट पार्टिकुलर प्रडक्ट किन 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 भनेर कुनै पनि बिजनेस पर्सन्सहरूलाई हामीलाई फोर्स गर्नु सक्दैन, किनभने यो पनि हामीलाई कन्ज्युमर प्रोटेक्सन एक्टको अन्डरमा दिएको राइट्स हो, जुन चाहिँ राइट्स हो राइट टु चुज। हामीले आफ्नो मनपसन्दको कुनै पनि गुड्स, कुनै पनि सर्भिस एभेल गर्न सक्छ। हामीले कसै कुनै प्रड्युसर, कुनै सेलर्सको करले, उनीहरूको फोर्समेन्टले हामीले कुनै प्रडक्ट किन्नुपर्छ भन्ने जरुरी छैन हामीलाई, किनभने हाम्रो कन्ज्युमर प्रोटेक्सन एक्ट 1986 को अन्डरमा जुन चाहिँ पार्लियामेन्टमा पास भएको राइट छ, राइट टु चुज भन्ने, हामीले यो कुरा पनि हाम्रो डे टु डे लाइफमा एप्लाई गर्नु सक्छ। हेर्नुहोस्, नेक्स्ट छ राइट टप भइरहेको रहेछ, it is to right to be heard. हेर्नुहोस्, राइट टु बी हर्ड भन्नुको मतलब हामीलाई कुनै पनि प्रडक्टले हामीलाई हार्म गरेको छ, हामीलाई एफेक्ट पुऱ्याएको छ, हानि पुऱ्याएको छ भने जब हामीले कम्प्लेन्ट गर्छौँ हायर अथोरिटीलाई, हायर अथोरिटीलाई हामीले कम्प्लेन गर्दाखेरि त्यो हायर अथोरिटीले हामीले गरेको ग्रिभेन्सेसहरू सुनिदिनु पर्ने उनीहरूले हुन्छ, किनभने उनीहरूले सुन्नै पर्छ। के होइन भने कुनै पनि बिजनेस पर्सनले जब बिजनेस पर्सनले कुनै कुराहरू बेच्दैछ, त्यो बेच्दाखेरि हामीलाई त्यो प्रडक्टले हामीलाई एफेक्ट पार्दैछ, हानि पार्दैछ भने त्यो जुन चाहिँ पार्टिकुलर सेलर्सले जुन चाहिँ प्रडक्ट हामीलाई सेल गरेको छ, हामीले उहाँलाई जब कम्प्लेन्ट गर्छ, त्यो कम्प्लेन्ट गर्दा पनि उनीहरूले पनि हाम्रो कम्प्लेन्टलाई सुनिदिनुपर्छ। यसलाई भनिन्छ राइट to be heard. Next हेर्नुहोस्, right to seek redressal. Right to seek redressal भन्नुको मतलब हेर्नुहोस्, हामीले कुनै पनि कम्प्लेन गर्छ, कुनै पनि कम्प्लेन गर्दाखेरि यो हायर अथोरिटीले सुनिदिने, उनीहरूले सुनिदिनुपर्छ। सुनेर पनि इफ हामीलाई एडभर्स इफेक्ट भएको छ, हानि भएको छ भने त्यो कुराको उनीहरूले हामीलाई कम्पेन्सेट पनि गर्नु जरुरी छ। नेक्स्ट हेर्नुहोस्, राइट लास्ट, हाम्रो लास्ट जुन चाहिँ राइट छ त्यो right to consumer education. Consumer education भन्नुले हामीले यहाँ के बुझिन्छ भने हेर्नुहोस्, कुनै पनि प्रडक्ट हेर्नुहोस्, हामीले के होइन भने आइएसआई मार्क, हल मार्क, आग मार्कहरू भन्न त तपाईँहरूले सुन्नुभएको होला। हामीले जब यो मार्कहरू हामीले कुनै पनि प्रडक्टमा देख्छौँ, प्रडक्टमा देख्दाखेरि हामीलाई कन्फिडेन्ट हुन्छ कि यो चाहिँ सर्टिफाइड बिजनेस अर्गनाइजेसन रहेछ, हामीले यो प्रडक्ट हामीले हाम्रो डे टु डे लाइफमा हामीले युज गर्नुपर्छ भन्ने कुराहरू हामीले राइट टु कन्ज्युमर एजुकेसनले बुझ्छौँ। हामी चाहिँ एजुकेट इनफ हुनुपर्छ कि हामीले कुन चाहिँ प्रडक्ट कस्तो हो, कुन चाहिँ प्रडक्ट कस्तो हो भनेर हामीले छुट्याउन सक्नुपर्छ। हेर्नुहोस्, नेक्स्ट चाहिँ हामीले यो चाहिँ छवटा राइट तपाईँहरूले याद गर्नुपर्नेछ। Right to safety, right to be informed, right to choose, right to be heard, right to seek redressal, right to consumer education चाहिँ तपाईँहरूले यो याद राख्नुपर्नेछ, किनभने यो तपाईँहरूको अधिकार हो। नेक्स्ट हेर्नुहोस्, ड्युटिज अफ कन्ज्युमर। राइट्स र ड्युटिजमा के भिन्नता छ भने राइट्स भन्नुको मतलब हामीलाई कुनै पार्लियामेन्ट संविधानले दिएको कुरालाई राइट्स भनिन्छ भने ड्युटिज भन्नुको मतलब यो हाम्रो सेल्फ रेस्पोन्सिबिलिटी हो। यो कुरा हाम्रो अन्तरबाट, अन्तरात्माबाट आउनुपर्छ र हामीले यो कुरा डे टु डे लाइफमा हामीले गर्नुपर्छ। लाइक हेर्नुहोस्, हामीलाई राइट्स त दिएको छ, हामीलाई कन्स्टिट्युसन पार्लियामेन्टले हामीलाई दिएको छ राइट्स भने यो राइट्सलाई कस्टमर should be aware. हेर्नुहोस्, यो हाम्रो रेस्पोन्सिबिलिटी हो। हामीलाई कसैले आएर कुच्याएर हामीलाई कुनै कुराको हामीलाई हाम्रो दिमाग लाउन सक्दैन, हामी आफै पनि अवेर हुनुपर्ने दिन आएको छ। Must file a complaint if हामीलाई कुनै कुराले हानि गर्दैछ, कुनै पनि प्रडक्ट हामीले कुनै सेलर प्रड्युसरकोबाट ल्याएर हामीले कन्ज्युम गर्दैछ भने इफ त्यो कन्जम्सनको द्वारा हामीलाई कुनै हानि हुँदैछ भने हामीले कम्प्लेन्ट फाइल गर्नुपर्छ। हेर्नुहोस्, हामीले next consumer must exercise his rights. हामीलाई जुन चाहिँ राइट्स हामीले अगाडि जुन चाहिँ छवटा राइट्स पढ्यो, right to safety, right to inform, right to choose, right to be heard, right to seek redressal, right to consumer education, जति पनि राइट्सहरूको बारेमा अघि मैले बात गरेको छु, त्यो राइट्सलाई हामीले एक्सर्साइज, हामीले त्यो राइट्सलाई फलोअप पनि गर्नुपर्छ। त्यो हाम्रो राइट्स के हो भनेर हामीले बुझेर हामीले त्यो राइट्सलाई एक्सर्साइज पनि गर्नु हामीले जरुरी छ। हामीले डे टु डे लाइफमा हामीले युज गर्नुपर्ने आवश्यकता छ। नेक्स्ट हेर्नुहोस्, must take bills memo properly. हामीले कुनै पनि प्रडक्ट किन्दैछौँ, हेर्नुहोस्, 1000 रुपियाँको प्रडक्ट किन्नुहोस्, 100 रुपियाँको किन्नुहोस्, कुनै दिनमा 5 रुपियाँको प्रडक्टले पनि तपाईँहरूको लाइफमा ह्यारेसमेन्ट ल्याउन सक्छ, तपाईँहरूको लाइफमा ठुलो एफेक्ट, ठुलो स्थिति, सिचुएसन्सहरू ल्याउन सक्छ है। त्यो टाइममा तपाईँले हेर्नुहोस्, मेमो is receipt भनिन्छ, जुन चाहिँ हामीले जुनै पनि सेलर्सकोमा गएर, हामीले सपकिपरकोमा गएर हामीले कुनै पनि सौदा किन्दैछौँ, हामीले मार्केटिङ सौदा गर्दैछौँ भने हामीलाई रिसिप्ट मेमो माग्नु जरुरी छ। किनभने हामीले जब हामीलाई एडभर्स इफेक्ट हुन्छ, हामीलाई हानि हुँदैछ त्यो प्रडक्टले भने हाम्रोमा भाउचर, हाम्रोमा मेमो कार्ड छैन भने हामीले कुनै पनि कम्प्लेन गर्न सक्दैनौँ, किनभने हाम्रोमा कुनै एभिडेन्स हुँदैन कि हामीले चाहिँ पार्टिकुलर प्रड्युसर, पार्टिकुलर सेलर्सकोबाट यो कुरा किनेको हो र त्यो कुराले हामीलाई एफेक्ट पार्यो भनेर हाम्रोमा कुनै एभिडेन्स हुँदैन। त्यही भएर हामीले जब पनि कुनै पनि कुराहरू हामीले कन्ज्युम गर्छौँ, कन्जम्सनको लागि किन्छौँ, त्यो किन्दाखेरि हामीलाई मेमो कि होइन भने भाउचरहरू माग्नु जरुरी। तपाईँहरूको माइन्डमा अझै पनि एउटा कुरा खेलिरहेको होला, हो, हामीलाई कुनै पनि प्रडक्टले हानि पुऱ्यायो तर हामीले कम्प्लेन चाहिँ कहाँ गर्ने, यसैको विषयमा म तपाईँहरूलाई अर्को स्लाइडमा पढाउन गइरहेको छु। हेर्नुहोस्, नम्बर 1 कुरा तपाईँहरूले बुझ्नुपर्नेछ, कसले चाहिँ कम्प्लेन्ट फाइल गर्छ। हेर्नुहोस्, कहाँ गर्नुपर्ने भन्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा कसले चाहिँ कम्प्लेन्ट गर्न सक्छ। नम्बर 1 मा हेर्नुहोस्, एनी कन्ज्युमर हुनसक्छ, तपाईँ, म, कुनै पनि consumer, individual consumer, those who are buying any product, goods or services from the sellers or producers. हेर्नुहोस्, उहाँलाई इफ कुनै पनि कन्ज्युमर्सलाई हानि भइरहेको छ भने त्यो पार्टिकुलर कन्ज्युमर्सले कम्प्लेन्ट फाइल गर्न सक्छ। नेक्स्ट हेर्नुहोस्, एनी रेजिस्टर्ड कन्ज्युमर एसोसिएसन, कुनै पनि कन्ज्युमरको एसोसिएसन बनिएको छ, स्थापित भएको छ भने त्यो एसोसिएसनको द्वारा पनि कुनै पनि रिड्रेसल फोरममा गएर कम्प्लेन्ट फाइल गर्न सकिन्छ। The state or central government, हेर्नुहोस्, स्टेट र सेन्ट्रल गभर्मेन्टले पनि फाइल गर्न सक्छ। हुनसक्छ हाम्रो inter state, intra state, international ट्रेडहरूमा कुनै पनि हुनसक्छ। प्रड्युसर्स भयो, सेलर्सहरूले प्रफिट मोटिभ लिएर हामी कन्ज्युमर्सहरूलाई हानि पुऱ्याइसकेको हुन्छ, ओभरअल स्टेट, ओभरअल नेसनमा हानि पुऱ्याउँदैछ भने त्यो टाइममा पनि कुनै पनि स्टेट या सेन्ट्रल गभर्मेन्टले पनि कम्प्लेन्ट फाइल गर्नु सक्छ। Next, a legal heir representative of a deceased consumer। हेर्नुहोस्, कुनै पनि कन्ज्युमरले कुनै पार्टिकुलर प्रडक्ट कन्ज्युम गर्दाखेरि उसलाई सेभियर ड्यामेज भयो या मेजर ड्यामेज भयो, हेर्नुहोस्, उसलाई मेजर ड्यामेज भएको छ या कुनै उसलाई एबनर्मेलिटी आएको छ, के होइन भने अनसडन उसको डेथ भयो भने पनि कुनै लिगल हायर कुनै उसको हुनसक्छ, आफ्नो सन्तान, कुनै छोराछोरी, किनभने कुनै रिप्रेजेन्टेटिभले गएर ऊ डिसिज्ड कन्ज्युमरको अगेन्स्टमा, डिसिज्ड पर्सनको अगेन्स्टमा, सरी, फेभरमा कम्प्लेन्ट फाइल गर्नु सक्छ। ओके, कम्प्लेन्ट फाइल गर्नु सक्छ कसले भनेर हामीले बुझ्यो, तर कसको अगेन्स्टमा हामीले कम्प्लेन्ट फाइल गर्नुपर्छ? हेर्नुहोस्, the seller, जसले कुनै गुड्स एन्ड सर्भिसेस सेल गर्दैछ, कुनै म्यानुफ्याक्चरर्स जसले त्यो पार्टिकुलर प्रडक्ट जुन प्रडक्टले हानि पुऱ्याउँदैछ त्यो प्रडक्ट कसले म्यानुफ्याक्चर गर्दैछ, डिलर हुनसक्छ, त्यो म्यानुफ्याक्चर टु कन्ज्युमरकोमा जुन चाहिँ प्रडक्ट एभेल गर्नुको लागि जसले डिल गर्दैछ त्यो डिलरको अगेन्स्टमा पनि हामीले कम्प्लेन फाइल गर्नु सक्छ। नेक्स्ट हेर्नुहोस्, सर्भिस प्रोभाइडर जसले सर्भिस दिँदैछ हुनसक्छ, टिचिङ, फिजिकल, हेर्नुहोस्, केमिस्टहरू भयो, कुनै डक्टर्सहरू भयो, जब उनीहरूले सर्भिस प्रोभाइड गर्दाखेरि राम्रोसँगले सर्भिस प्रोभाइड गरेको छैन, जसको जुन सर्भिसको थ्रुबाट कन्ज्युमरलाई हानि हुँदैछ, किनभने उसले एक्सपेक्टेसन अनुसार के होइन भने जुन चाहिँ सर्भिस प्रोभाइडरले दिएको प्रमिस अनुसारको आफूले सर्भिस दिनु सकेको छैन भने पनि कुनै पनि कन्ज्युमर्स, त्यो सर्भिस कन्ज्युमर्सले गएर फाइल कम्प्लेन गर्न सक्छ अगेन्स्ट सर्भिस प्रोभाइडर। र अब हामीले कसले कम्प्लेन गर्नुपर्ने र कसको अगेन्स्टमा कम्प्लेन गर्नुपर्ने भन्ने कुरा पनि बुझ्यौँ। र अब हामी पढ्नेछौँ हामीले कम्प्लेन चाहिँ कहाँ गर्नुपर्ने। मैले अघि नै तपाईँलाई सेकेन्ड अब्जेक्टिभ पढाइसकेको छु। कन्ज्युमर प्रोटेक्सन एक्ट 1986ले जुन चाहिँ इस्टाब्लिस गरेको छ रिड्रेसल फोरम, त्यो तिन टाइप्सको छ। Number 1 district forum, number 2 state forum and number 3 national forum। District फोरममा जुनै पनि कन्ज्युमरले अप टु 20 लाखसम्मको कुनै पनि 20 लाखसम्मको प्रडक्टहरू किनेको छ, कुनै पनि एसेट्सहरू किनेको छ र त्यसबाट त्यो पार्टिकुलर कन्ज्युमरलाई हानि हुँदैछ भने त्यो पार्टिकुलर कन्ज्युमरले डिस्ट्रिक्ट फोरममा गएर कम्प्लेन्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट हेर्नुहोस्, 20 लाख टु 1 करोड एमाउन्टको प्रडक्टबाट हानि हुँदैछ भने त्यो गएर हामीले कहाँनिर कम्प्लेन्ट गर्नुपर्छ? फाइल स्टेट फोरममा गएर हामीले फाइल कम्प्लेन्ट गर्नुपर्ने हुन्छ। र फाइनली if 1 crore and एबभको एमाउन्टको प्रडक्टले कुनै गुड्स एन्ड सर्भिसेसले हामीलाई हानि पुर्याउँदैछ भने हामीले नेसनल फोरममा गएर हामीले कम्प्लेन्ट फाइल गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, if district फोरममा जुन चाहिँ हामीले 20 लाखसम्मको एमाउन्टको हामीले जुन चाहिँ कम्प्लेन्ट फाइल गर्दा इफ त्यो केस त्यहाँनिर डिसमिस हुन सकेन, त्यहाँनिर सल्भ हुन सकेन भने we can appeal to the higher, which means if district फोरममा हामीले त्यो कुरा जुन चाहिँ केस थियो त्यो प्रब्लम सल्भ हुनु, त्यो केस सल्भ हुनु सकेन भने we can appeal to state forum। र फेरि स्टेट फोरममा पनि हामीले जहाँ चाहिँ 20 लाख टु 1 करोडको एमाउन्टको जुन चाहिँ हानि भएको थियो हामीलाई, इफ हामीले त्यो केसेस स्टेट फोरममा पास गर्नु सकेन, प्रब्लम सल्भ हुनु सकेन भने we can appeal to national फोरममा पनि हामीले अपिल गर्न सक्छौँ। ओके, आशा छ तपाईँहरूले डिस्ट्रिक्ट फोरम, स्टेट फोरम र नेसनल फोरम बुझ्नुभयो होला। यसभित्र कतिजना मेम्बर्स हुन्छ त्योहरू तपाईँले हेर्नुहोला। म ब्रिफमा भन्दैछु। डिस्ट्रिक्ट फोरममा तपाईँहरूको स्टेट गभर्मेन्टले छुट्याइदिएको हुन्छ मेम्बर्स। स्टेट फोरममा तपाईँहरूको म्याक्सिमम् 10 मेम्बर्स हुनसक्छ भने नेसनल फोरममा तपाईँहरूको 150 मेम्बर्स हुनसक्छ। ओके, नेक्स्ट हेर्नुहोस्, अब हामीले कम्प्लेन्ट फाइल गर्यो र कम्प्लेन्ट फाइल गरिसकेर हामीले के के रेमेडिज पाउँछौँ, हामीलाई के रेमेडी दिन्छ त कोर्टहरूले? जुन चाहिँ केस सल्भ भइसकेपछि हामीले प्रड्युसर्स, कुनै सेलर्स भयो, कुनै हामीलाई म्यानुफ्याक्चरर्स भयो, के भने सर्भिस प्रोभाइडर्सहरूले चाहिँ हामीलाई के रेमेडिज दिनु सक्छ, के भने हायर अथोरिटी फोरम्सको थ्रुबाट हामीलाई के रेमेडिज प्रोभाइड गर्न सक्छ एज अ कन्ज्युमर्सलाई भन्नु मतलब तपाईँहरूले यो स्लाइड्समा पर्नुहुनेछ, like remove the misleading advertisement। हुनसक्छ कुनै बेला बिजनेस पर्सन्सहरूले हावा हावाको एडभर्टिजमेन्टहरू गरिरहेको हुन्छ, जुन एडभर्टिजमेन्ट हामीलाई एडभान्टेजेस हुँदैन, हामीलाई त्यसै हाम्रो साइकोलोजिकल एफेक्टले गर्दा, हाम्रो साइकोलोजिकल थिङ्किङ बिगारेर हामीलाई त्यो प्रडक्ट किन्नु बाध्यता बनाउँछ र त्यो प्रडक्टले हामीलाई हानि पुर्याउन सक्छ भने त्यो एडभर्टिजमेन्टलाई हटाउनुको लागि पनि रेमिडिज हुनसक्छ, रेमिडिज टु कन्ज्युमर। नेक्स्ट हेर्नुहोस्, टु पे कम्पन्सेसन। हामीलाई कुनै ड्यामेज हुँदैछ, हामीलाई हानि हुँदैछ पार्टिकुलर प्रडक्टले भने त्यो हामीलाई हानि कति हुँदैछ, सेभियर या मेजर कस्तो खालको हानि हुँदैछ, त्यही हानि अनुसारको हामीलाई कम्पन्सेसन गर्नुपर्ने हुन्छ। कसले? सेलर्सहरूले। नेक्स्ट हेर्नुहोस्, टु रिमुभ the defect. जुन चाहिँ डिफेक्ट भएको छ प्रडक्टमा, हेर्नुहोस्, त्यो डिफेक्ट भएको प्रडक्ट, त्यो डिफेक्ट भएको एरियाजहरू पनि उनीहरूले हटाउनु पर्ने हुन्छ। नेक्स्ट हेर्नुहोस्, टु रिप्लेस। हेर्नु कुनै, हेर्नुहोस्, आजको दिनमा हामीले गएर मोबाइल किन्यो अरे सपोज। मोबाइल किन्दा हामीलाई वारेन्टीको साथ यस्तो यस्तो भनेर, यस्तो यस्तो फिचर्सहरू छ, यस्तो फेसिलिटिसहरू छ, यस्तो प्रो क्यामेरा, यस्तो त्यस्तो भनेर फेसिलिटिसहरू बताएर हामीलाई फोन बेच्यो अरे कुनै पनि सेलर्सले। इफ त्यो phone according to the terms and condition given by the sellers त्यो अनुसारको हुनु सकेन भने, त्यो अनुसारको फङ्सन त्यो मोबाइलले गर्नु सकेन र हामीले if complaint गर्दैछ त्यो सेलर्सको अगेन्स्टमा भने, that is the seller's responsibility to replace the mobile for mobile हुन्छ। नेक्स्ट हेर्नुहोस्, to withdrawal the hazardous goods from sale। If hazardous गुड्सहरू छ अरे भने त्यो पनि त्यो पार्टिकुलर सेलर्सहरूले विथड्र गर्नुपर्ने हुन्छ कि हटाउनु पर्ने हुन्छ, त्यो सेलै गर्नु भएन। हेर्नुहोस्, टु रिफन्ड। रिफन्ड भन्नुको मतलब अघि रिप्लेसको अपोजिट रिफन्ड। If replace गर्दैछ भने, मोबाइलको प्लेसमा मोबाइल दिँदैछ भने हुनसक्छ। रिफन्ड भन्नुको मतलब if I am buying a mobile of rupees 15,000 and if I can't find the mobile features according to the terms and condition mention by the seller, then at that time I can ask for the refund of the same amount that I had paid while buying that particular mobile phone। हेर्नुहोस्, रिफन्ड पनि गरिदिनु सक्छ। नेक्स्ट हेर्नुहोस्, to discontinue the unfair trade practices। If unfair trade गर्दैछ, if profit motive लिएर काम गर्दैछ, खालि प्रफिट कमाउनु, कन्ज्युमरलाई एक्सप्लोइट गर्ने उद्देश्य लिएर कुनै पनि सेलर्सले, कुनै पनि प्रड्युसरले काम गर्दैछ भने त्यो अनफेयर ट्रेड प्र्याक्टिसेसलाई चाहिँ त्यहीँनिर स्टप गर्नुपर्ने हुन्छ, डिस्कन्टिन्यू गर्नुपर्ने हुन्छ। Okay, thank you, thank you very much। आशा छ तपाईँहरूले मेरो जति पनि टपिक्सहरू आज मैले बताएको छु, तपाईँहरूले बुझ्नुभयो होला र तपाईँहरूले यो कुरालाई डे टु डे लाइफमा पनि फलोअप गर्नुहुन्छ होला भन्ने आशा छ। र अझै पनि तपाईँहरूले मलाई मोटिभेट गर्ने, अझै पनि मलाई इन्करेजमेन्ट गर्नुहुन्छ भन्ने ठुलो आशा छ। र यति भन्दै म आउने दिनमा तपाईँहरूलाई अझै पनि राम्रो राम्रो टपिक्सहरू लिएर आउनेछु। र आजलाई भने यति नै। Thank you.